अब हुन त्यो बोलचालै नभए छिमेकी घरमा अस्ति हिँड्न नहुने त हो। बाटो यही छ, के गर्नु? च्याउ च्याउ च्याउ।
को कराउँछ मेरो घरमा च्याउ च्याउ भन्दै?
च्याउ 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 च्याउ।
होइन, यो किन ढलेछ? अब बोलचाल छैन बोलाउँ भने। ओहो च्याउ, यही च्याउ देखेर पो ढलेछ यो। हुन त जिन्दगी एउटा च्याउ देखे भए पो नढल्नु त। हो, यो त हातमै जानुपर्ने हो। अहिले कोही आउने हो कि? अब एउटा भाँडो चाहिँ लिएर आउनु पर्यो। यो मुला उठ्यो भने त फेरि मैले त च्याउ पाउँदिनँ त। ओहो, यो मुला जेसुकै होस्, बोलचाल भएको भए त मैले बाँडेर दिइहाल्थेँ नि। हुन त औकात नै छैन नि, जब एउटा च्याउ देख्दाखेरि ढल्ने औकात पनि कहाँ हुन्छ त। अब मैले च्याउ पाइहालेँ, यो मुला मरे नि मर्छु। बोलचाल भएको भए उठाउन हुन्थ्यो, पानी छम्किन हुन्थ्यो। मलाई त यो त 2 दिन पो पुग्छ त। बोलचाल भइदिएको भए यही आधी आधी दिइहाल्थेँ नि। मुला मरे नि मर्छ मलाई भए। मुला उठ्यो भने त बिजोग हुन्छ।
यहाँको च्याउ खोइ, सपना त होइन नि खोइ, आथा दुख्छ। ओ यहाँको च्याउ खोइ, यहाँको यत्रो धेर च्याउ, यत्रो धेर च्याउ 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 च्याउ।
आज त स्वादले च्याउ खाइन्छ। च्याउको अनुहार नदेखेहरू बेहोस भइहाल्यो। अब बोलचाल भइदिए भए अलिअलि बाँडेर खान हुन्थ्यो। अब च्याउ खान नपाइने अलिअलि गन्ध जाओस् न, गन्ध खाएर पेट अगाओस् न।
च्याउ कसले लग्यो? च्याउ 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 च्याउ। यो त त्यो बोलचालै नभए छिमेकीको आँगन पो के अरे, यताबाट जान्छु। च्याउ च्याउ।
च्याउ च्याउ के गर्नु अब, हुन हुन्छ। एक दुईजनाले असम्म च्याउको।